माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुने कङ्ग्रेसका पुच्छर। वामपन्थी भनेको फेरि भ्रम नरहोस्, अरू कोही पो छ कि भनेर। वामपन्थी भनेको सिङ्गल एमाले हो। एमाले काङ्ग्रेसको पछाडि पछाडि लाग्ने वामपन्थी हुन्छ, काङ्ग्रेसपन्थी भएन पछाडि पछाडि लाग्ने। माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छैन। एकल सो छ, सोलो एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साँझ छ एकल। जसले फुर्ती लगाए पनि एमाले चौडा गरेका चिल्ला पारेका बाटामा गाडी कुदाउने हो। जसुकैले फुर्ती लगाए, जसले जे भने पनि एमाले बनाएका पुलमाथि हिँड्ने हो, एमाले बनाएको झोलुङ्गे पुल तर्ने हो। हिजो तुइनमा हात चुडिन्थे, मान्छे खसेर मर्थे, आज झोलुङ्गे पुल सडक पुल बनाइदिएको छ। नेताहरू नै त्यस्तै हुनुहुन्थ्यो। माधव नेपालको देखियो नि त, सरकारमा जाने बित्तिकै के गर्नुभयो भन्दा उहाँले आफ्नो पिएलाई प्रदेशको गभर्नर बनाउनु। कता एउटा नेताको पिएलाई लगेर गभर्नर, के गभर्नरको पोस्ट भनेको पिएको पोस्ट हो, अरू मान्छे थिएनन्। अनि पिएको पोस्टमा जागिर खाइराखेका मान्छेलाई गभर्नर। आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हुन्छ। यो गठबन्धन देशका लागि दुर्भाग्य हो, एउटा अभिशाप हो देशका लागि। यो गठबन्धन देशलाई कङ्गाल बनाइसक्यो। प्रचण्डले एउटा सिट नोमिनेट गर्न पाउँदा, मनोनित गर्न पाउँदा आफ्नो भाइ मनोनित गरे राष्ट्रिय सभामा, आफ्नो भाइ। जनता हेर्ने, कार्यकर्ता हेर्ने त होइन रहेछ। हिजो लडाइँ गर्ने बेलामा यो लडाकु चाहिए, योद्धा चाहिए, कामरेडहरू चाहिए हिजो लडाइँ गर्ने बेलामा। आज नियुक्ति खाने बेलामा भाइ चाहिए, आज नियुक्ति खाने बेलामा ज्वाइँ चाहिए, आज नियुक्ति खाने बेलामा, मन्त्री हुने बेलामा, सांसद हुने बेलामा बुहारी चाहिए, आज भतिजाहरू चाहिए, मेयर हुने बेलामा छोरी चाहिए। छोरीलाई मेयर बनाउन काङ्ग्रेससँग घाँटी जोड्नु पर्यो। जितिँदैन भने लोकतान्त्रिक मूल्य मान्यता जेसुकै होस्, मतपत्र च्यातेर जित्नु पर्यो। स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत। तपाईँहरूले विभिन्न पार्टीहरू परित्याग गर्नुभएको छ, ठिक गर्नुभएको छ, ती पार्टीहरू काम गर्दैन। कङ्ग्रेस अब नीतिहीन, विचारहीन। महाधिवेशन गर्यो कङ्ग्रेसले, महाधिवेशनमा विचारको केही पनि कुरा उठेन, आएन, खालि को नेता हुने मात्रै लडाइँ भयो। 15औं दिनसम्म महाधिवेशन चल्यो। देशका लागि छलफल भयो भन्दा कङ्ग्रेसको महाधिवेशनमा देशको विषयमा छलफल भएन, देशको रक्षाको विषयमा छलफल भएन। तुइन काटेर नदीमा खसाइएर बगाइएका, मराइएका जयसिंह धामीको हत्याको बारेमा चर्चा भएन। हामीले जारी गरेको नेपालको भूभाग समेत सामेल गरेर जारी गरेको नयाँ नक्साको बारेमा कुनै गर्वानुभूति भएन त्यहाँ। त्यसमा कुनै राम्रो काम भयो भन्ने अनुभूति नै भएन त्यहाँ। त्यहाँ कुनै राजनीति भएन, जननीति भएन, देशको बारेमा, जनताको बारेमा, विकासको बारेमा चर्चा भएन, बाटाको बारेमा चर्चा भएन, पुलको बारेमा चर्चा भएन, हवाई मैदानको बारेमा चर्चा भएन, ज्येष्ठ नागरिकहरूको बारेमा चर्चा भएन, बालबालिकाको बारेमा चर्चा भएन, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा चर्चा भएन, कृषिको आधुनिकीकरणको बारेमा चर्चा भएन, औद्योगिकरणको बारेमा चर्चा भएन, व्यावसायिकीकरणको बारेमा चर्चा भएन, व्यापार घाटाको बारेमा चर्चा भएन। त्यहाँ अलिअलि चर्चा, भित्रभित्र चर्चा गरेको पनि सत्ता कसरी जोगाउने, सत्तामा कसरी अडिने, त्यही मात्रै भयो। कठैभरि काङ्ग्रेस कति मायालाग्दो हालतमा छ। महाधिवेशन 15 दिन गर्यो, देशको नाम पनि लिएन, पछाडि टाँगेको नक्सा।
बुच्चे नक्सा टाँगेको छ। त्यस्तै हो। माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छैन। एकल सो छ, सोलो एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साँझ छ, एकल, कोही पदाधिकारीहरू छान्न सकेका छैन, चालु छ। कुनै नीतिको बारेमा त्यहाँ नीतिको कुरा कतिपय विद्वानहरूले एमाले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि कस्तो नीतिमा कस्तो सङ्गठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमाले। एमाले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। माओवादीले एउटा ढाँटढुँडको रुन्चे दस्तावेज प्रस्तुत गर्यो, त्यसलाई चाहिँ नीतिबारे छलफल गर्यो महाधिवेशनमा माओवादीले भन्ने हल्ला चलायो। त्यो यथार्थ सही कुरा होइन। त्यो नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गर्यो, अगाडि कसरी बढ्ने नीति तय गर्यो र सङ्गठन कसरी मजबुत बनाएर अगाडि जाने देशका लागि, जनताका लागि त्यो काम गर्यो। आज नेकपा एमाले यो देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, भौगोलिक अखण्डताको रक्षा र राष्ट्रिय हितहरूको रक्षा र स्वाभिमानको अभिवृद्धिका लागि काम गरिरहेको छ। लोकतन्त्रका लागि, संविधानको सृजनात्मक कार्यान्वयनका लागि नेकपा एमाले काम गरिरहेको छ। त्यसकारण साथीहरू एमालेमा जो प्रवेश गर्नुभएको छ, ठिक ठम्याएर, ठिक पार्टी ठम्याएर काम गर्नुभएको छ। प्रचण्डको माओवादी केन्द्र, मैले हिजो बजाङमा बोल्दा भनेको थिएँ, माओवादी अब कुनै पार्टी रहेन, केन्द्र रह्यो, केन्द्र। माओवादी पार्टी होइन, माओवादी केन्द्र। केन्द्र भनेको केन्द्र छ, बाँकी केही पनि छैन। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन् कङ्ग्रेसका पुच्छर। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ, अरू केही उपादेयता छैन। यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका। म तपाईँहरूलाई स्वागत गर्दै भन्न चाहन्छु, सानो गाउँ कहिले जनमोर्चा भनेर अल्मलिने, मोटामोटी रूपमा सानो गाउँ कुन साना कुरा अल्मलिन्छ, कुन साना कुरा अल्मलिन्छ, कहिले माओवादी भनेर अल्मलिन्छ, कहिले के भनेर भोट हाल्छ, कसले जित्छ। आज मैले देखेँ साना गाउँ उठ्यो, साना गाउँ जाग्यो, साना गाउँको जागरणलाई सलाम छ, सानो गाउँ उठ्यो। साना गाउँको यस अठोटलाई, यो प्रवेश भनेको एउटा अठोट हो, यस अठोटलाई म स्वागत गर्न चाहन्छु। पूर्व राष्ट्रसेवक, प्रहरी डिएसपी, कङ्ग्रेसका नेता, उहाँले ब्युरोक्रेसी हेर्नुभयो, सबै हेर्नुभयो, काङ्ग्रेस पार्टी हेर्नुभयो, सबैतिर हेर्नुभयो, सबैतिर अनुभव गर्नुभयो र उहाँ पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले यो कार्यकर्ताको मात्रै पार्टी होइन, एमालेको मात्रै पार्टी होइन, यो सम्पूर्ण नेपाली जनताको पार्टी हो, देशको भलो गर्ने पार्टी हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब अन्यत्र अलमल गर्ने होइन। आज भन्न पो मिलेन त, आज नेपाली सेनामा जागिर खाइराखेका होलान्, प्रहरीमा जागिर खाइराखेका होलान्, सशस्त्र प्रहरीमा जागिर खाइराखेका होलान्, कर्मचारी भइरहेका होलान्, अथवा कतै जागिर खाइरहेका होलान्, कुनै काम गरिरहेका होलान्, कतै आयोग सायोगमा बसेर निष्पक्ष भए भूमिका खेल्नुपर्ने दायित्वमा होलान्। तर जसो गरे पनि भोलि सबैको पार्टी नेकपा एमाले हो, सबैको। भोलि गएर कसको? सेनाको मान्छे पनि, सेनाका बाआमा पनि, सेनाका दाजुभाइ दिदीबहिनी पनि, सेनाले जागिर खाएको छ तर घरमा रहेका श्रीमती पनि भोलि 70 वर्ष पुग्दाखेरि ज्येष्ठ नागरिक स्वास्थ्य बिमा एमाले गरेकै पाउँछ। 70 वर्ष पुग्दा ज्येष्ठ नागरिक भत्ता एमाले दिएकै पाउँछ। पेन्सन लिनेले नपाइराखेका होला, स्वाभाविकै हो, पेन्सन लिनेलाई नभए पनि हुन्छ, किनभने नेपाल जस्तो गरिब देशमा पेन्सन लिनेलाई त्यसमाथि होइन, पेन्सन नहुनेले पाउनु स्वाभाविकै छ। तर सबैको त पेन्सन हुँदैन, केहीको पेन्सन होला। अरू तमाम सेनाका होस् कि प्रहरीका होस् कि कर्मचारीका होस् कि बाआमा हुन् कि दाजुभाइ दिदीबहिनी हुन् कि श्रीमती हुन् कि श्रीमान हुन् कि आफन्त हुन् कि सबैले पाउने सुविधा एमाले दिएको सुविधा हो। जसले फुर्ती लगाए पनि एमाले चौडा गरेका चिल्ला पारेका बाटामा गाडी कुदाउने हो, जसुकैले फुर्ती लगाए। जसले जे भने पनि एमाले बनाएका पुलमाथि हिँड्ने हो, एमाले बनाएको झोलुङ्गे पुल तर्ने हो। हिजो तुइनमा हात चुडिन्थे, मान्छे खसेर मर्थे, आज झोलुङ्गे पुल सडक पुल बनाइदिएको छ, त्यसमा सलल्ल तर्न पाइन्छ अथवा सुरु सुरु हिँडेर तर्न पाइन्छ, सुरक्षित ढङ्गले एमाले बनाएको। अनि एमाले एमालेको लागि मात्रै पार्टी हो र? यो त देशको पार्टी हो, देश विकास गर्ने पार्टी हो। यस पार्टीले सबै जनताका लागि काम गर्छ, कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरण गर्दा, व्यावसायिकीकरण गर्दा, मसिनीकरण गर्दा यसको लाभ एमालेका कार्यकर्ताले होइन, जुनसुकै पार्टीका कार्यकर्ता सबैले पाउँछन्। अनि त्यस्तो पार्टीमा नलागेर अरू पार्टीमा किन अल्मलिने? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अझै पनि अरू पार्टीमा अलमलमा परेर, भ्रममा परेर वा फसाएर अल्मल्याइएका साथीहरू नेकपा एमालेमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, धेरै धेरै स्वागत छ। अब कतिपय पार्टीहरू कसरी जोगिन खोज्छन् भने, हिजो एकजना उपाध्यक्ष नेकपा एमाले प्रवेश गर्न आउनुभयो, त्यो पार्टीका कार्यकर्ताहरूले एकछिन यता आउनुहोस् त भनेर बोलाएर लगेर आफ्नो कार्यालयमा पुर्याएर त्यहाँ थुनेर राखे, आउन नदिएर। गाई भैँसी हो, भेडा बाख्रा हो, मान्छे थुनेर राखेर प्रवेश गर्न नदिने। तर एकजना मान्छे थुनेर राखे, हजारौँको सङ्ख्यामा आए। बझाङ जिल्लामा धेरै मान्छे अध्यक्ष उपाध्यक्ष प्रवेश गर्ने त ठाउँै छैन, किनभने कङ्ग्रेस र माओवादी पहिले मिलेर लडेका थिए, मिलेर लड्दा पनि एमाले एक्लै लडेका थियो। 8वटा 12वटा मध्ये 8वटा पालिका एमाले जितेको थियो। अनि अध्यक्ष उपाध्यक्ष कताबाट प्रवेश गरे? उपाध्यक्ष अरू थप एउटा जितेका थियो, 8.5वटा एमाले जितेका थियो, 3.5वटा काङ्ग्रेसले जितेका थियो। त्यो पनि हिजो अलिकति प्रवेश गरे, अब एक दुईटा बच्या होला कि। चुनावसम्म बच्ने हो, चुनावसम्म, त्यसपछि त्यहाँ कोही बाँकी रहेको हुँदैन। एमाले साना गाउँ जागिसक्यो, अब साना गाउँ जागिसक्यो। साना गाउँलाई अल्मल्याउँथे, साना गाउँका मान्छे इमान्दार छन्, सोझा छन्, मेहनती छन्, तर मान्छेले बेइमान कुरा गरेपछि कहिले एउटाले क्रान्ति गर्छु भनेर झिलिमिली देखाउँछ त्यतै, कहिले अर्काले क्रान्ति गर्छु भन्छ झिलिमिली देखाउँछ त्यतै, मेरा पुराना मित्रहरू हुनुहुन्छ साना गाउँमा, अझै पनि अल्मलिराख्नु भएको छ कोही कोही साथीहरू। म उहाँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु, आउनुहोस्, अब चटके कुराको विश्वास नगर्नुहोस्, भर नपर्नुहोस्। एमाले सरकारमा आउँदा, एमालेको बहुमत हुँदा 3 वर्षमा हामीले देख्यौँ, 3 वर्षमध्ये पनि चलाउन पाएको 1 वर्ष हो, 2 वर्ष त कोभिडले हामीलाई हैरान पार्यो। भुइँचालोले ध्वस्त बनाएको देश 7 लाख घर बनाएर एमाले सरकारले वितरण गर्यो, 7 लाख घर बनाएर। विद्यालयहरू मैले भनिरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। स्वास्थ्य चौकीहरू, क्याम्पसहरू, सरकारी भवनहरू, प्रहरी चौकीहरू कसरी ध्वस्त भएका थिए र कसरी उठाइयो, बाटाहरू कसरी भत्किएका थिए, कसरी उठाइयो। मैले हिजो बझाङमा बोल्दा भने, अस्ति कार्तिकमा 500 भन्दा बढी घर, 500 भन्दा बढी घर बाढी पहिरोले ध्वस्त बनाएको रहेछ बझाङमा। यो सरकारले एउटा सिनको पनि भाँचेको छैन, जनता खुला आकाशमुनि छ, भत्किएको बाटो केही गरेको छैन, चुडिएको झोलुङ्गे पुल केही गरेको छैन। एकातिरको झोलुङ्गे पुलको त्यो के भन्छ, एकातिरको त्यसको नाम हुन्छ नि, दुईतिरको एकातिरको त्यो पुल अड्याउने त्यो डिस्को चाहिँ भत्किया छ, त्यो बनाएको छैन। 500 मिटर बाटो भत्किया छ, बाटो अवरुद्ध छ। कार्तिकमा भत्किएको अहिलेसम्म केही पनि गरेको छैन। शेरबहादुरजी जानुभयो त्यहाँ, आर्मी ब्यारेकमा बस्नुभयो, हेलिकप्टर लिएर गएर आर्मी ब्यारेकबाटै उठेर हिँड्नु। जनताले भेट्न पाएन, जनता देख्न पाएन, के भयो भनेर जनतासँग उहाँले भेट्नु भएन, सोध्नु भएन, ब्यारेकबाट फर्केन। हाम्रो सरकार हुँदा 12 वर्षमा 879 घर चक्रवातले ध्वस्त बनाएको थियो। केही महिनाभित्रै हामीले ती घरहरू नयाँ घर निर्माण गरेर, पक्की घर निर्माण गरेर पीडित जनतालाई हस्तान्तरण गऱ्यौँ। त्यो कुरा त सिक्नु पर्थ्यो यो सरकारले। मैले भने अब बाध्यता छ, अहिले हामी सरकारमा छैनौँ, यो सरकारले केही गर्नै सक्दैन, गर्छु भने पनि गर्न सक्दैन, होइन भने मैले त्यत्रो चुनौती दिएर आएको छु हिजो बझाङमा। सक्छ भने सरकारले केही त गरोस्, म आग्रह गर्न चाहन्छु। तर यो हुतिहारा सरकार सुन्नु भने 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी भागबन्डा, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने ठानेर होला, 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड। अनि 40 करोड काण्ड दिन मिलेन भनेको एक कान दुई कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारबाही। अनि मैले अस्ति पनि भने, धान खाने मुसो चोट पाउने भ्यागुत्तो भने जस्तो अचाक्ली भएको छ। यो सरकार कमिसनखोरी भ्रष्टाचारीमा लुप्त छ, लिप्त छ यो। त्यसकारण विकासका निम्ति पैसा छैन, खर्च छैन, बजेट काटेको काटै छ, योजना रद्द गरेको गरेै छ। यी सबै कुरा तपाईँ हामीले देखेका छौँ। अब स्थानीय तहलाई भर्सक पङ्गु बनाउने उनीहरूको षड्यन्त्र छ, अस्तित्व रक्षाका लागि पनि हो। 5 दलीय गठबन्धन अब एकै ठाउँ आएर एउटै दल भएर, एउटै दल त हुन् नि 5 दल भने, यिनीहरू एउटै दल हुन्। अब मैले अघि कङ्ग्रेसको पुच्छर भने नि, भैँसीको पुच्छर पनि भैँसी नै हो। भैँसीको पुच्छर चाहिँ अर्थकै होइन नि, भैँसी भन्दा सिङ पनि बुझिन्छ, पुच्छर पनि बुझिन्छ, टाउको पनि बुझिन्छ, खुट्टा पनि बुझिन्छ। यी पुच्छर भए पनि काङ्ग्रेस नै हो। अस्ति एउटा गैर काङ्ग्रेस नेताले भनेको सुन्नुभयो होला नि, यति राम्रो, यति मिलनसार, यति सहयोगी कङ्ग्रेस जस्तो सहयात्री यस्तो साथी पाइएको छ, एमाले फोडेकोमा कुनै पश्चाताप भएन, आनन्द लागेको छ। अघि माननीय महेश बस्नेतले भन्नुभयो नि, एमालेमा बस्दा एमाले 15 वर्ष 16 वर्ष पार्टी अध्यक्ष बनाउँदा, 21 महिना प्रधानमन्त्री बनाउँदा, सधैँ सम्मानपूर्ण ढङ्गले वरिष्ठ नेता कि वरिष्ठ नेता भनेर मान्दा माधव नेपाललाई अपमान भयो। अहिले काङ्ग्रेसमा छिछि दूर दूर गरेका छन्, हाम्रा काना बसेको चमेरो छ्या भन्छन्, चुप लाएर अपमान भएको छैन। किन तिनीहरू त्यही लायक छन् त, अनि के अपमान, त्यही लायक भन काङ्ग्रेस हो भन, मजाले भन, किनभने तिनीहरू त्यही लायक छन्। पुच्छर समातेर आएको भन, कानामा बसेको छेपारो भन, फोहोरी छेपारो भन, भयो हो नै त्यही त। काङ्ग्रेसहरूले भनेको एकदम ठिक छ, जायज कुरा हो। अहिले यिनीहरूलाई आपत परेछ कार्यकर्ता टिकाउनका लागि। हाम्रो गठबन्धन नभएका ठाउँमा, कुरो नमिलेका ठाउँमा अर्को पार्टीसँग मिल्न पाइँदैन भनेर, अनि के यिनीहरूका पछाडि लागेर हार्नु? कस्तो बुद्धि दिएको यिनीहरूले, हेर्नुहोस् त, अर्कोसँग मिल्न पाइँदैन। म आग्रह गर्न चाहन्छु, पार्टीका कार्यकर्ताहरू, नेता खराब छन्, ती पार्टीका कार्यकर्ताहरू असल छन्, ती पार्टीका कार्यकर्ताहरू त्यहाँ किन अल्मलिएर बस्ने उनीहरूको स्वार्थका लागि? त्यसकारण म भन्छु ती पार्टी कार्यकर्ताहरू नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नुहोस्, एउटा पवित्र काम, पवित्र अभियान, पवित्र यात्रा, त्यसमा लागौँ न। यो अपवित्र गठबन्धन हेर्नुहोस् त, षड्यन्त्र, जाल झेल, परमादेशी प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिराखेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ? लोकतन्त्र समाप्त पार्ने। 59 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँ नै हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, त्यही गल्ती नदोहोऱ्याउनुहोस्। तपाईँको इतिहासमा काङ्ग्रेसका एक मुठी कार्यकर्ताले बल्लान् राम्रा असल सेवकहरू पाइएको हुनाले पाँचौँपल्ट प्रधानमन्त्री हुनुभयो, बडो खेलाडी हुनुभयो भनेर। खेलाडी होइन, उहाँ खेलाडी होइन, अन्तैका खेलाडीहरूले उहाँलाई बनाएको, उहाँको रेकर्ड, उहाँलाई खेलाउँदै लगेर भड्खालोमा हाल्ने रेकर्ड छ, उहाँले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यसपल्ट हामी चाहन्छौँ शेरबहादुरजीको त्यो खराब रेकर्ड नदोहोरियोस्, वा लोकतन्त्रको निरन्तरताको पक्षमा, लोकतान्त्रिक अभ्यासको पक्षमा उभिनुहोस्। चुनाव यद्यपि मलाई थाहा छ शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो, अहिले विप्लवलाई अगाडि सार्नुभएको छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईँलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्, तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। हिजो मात्रै एउटा 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथीहरूले, विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर, अर्थात् कुरा एउटै हो, चुनाव पर सार्नका लागि विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग जित्ने तरिका त्यो नि, आउनुहोस्। अब षड्यन्त्रकारी होइन, एउटा इमान्दार नेताको रूपमा चिन्ने गर्छन् नेपाली जनताले। त्यो छवि नबिगार्नुहोस्। र अहिले नै चर्चा चल्न थालेको छ, प्रचण्डको मतियार भएर साँठगाँठ गरेर चुनाव बिथोल्ने पाँच दलीय गठबन्धनको षड्यन्त्रको शिकार भएर कहीँ विप्लवजीहरू मौका पायो भने, समय पायो भने चुनावमा लड्छु भन्ने बहाना बनाइरहनु भएको छैन। उहाँहरूका दुईटा कुरा छन्, एउटा चुनाव सार्न पर्यो, अर्को छ हाम्रा जेलमा भएका साथीहरू छोड्नु पर्यो। अनि यति समयसम्म अहिलेको गठबन्धन सरकारलाई उहाँहरूले दबाब दिनु पर्दैन साथीहरू छोड्नका लागि। अहिले यति बेर आएपछि गठबन्धन तुरुन्त विप्लव कार्यकर्ताहरूलाई न्यायोचित ढङ्गले राजनीतिक हिसाबले व्यवहार गरेर जेल मुक्त गर, विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर। तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हुन्छ। यो षड्यन्त्र कुनै पनि हालतमा नेपाली जनतालाई मान्य हुन सक्दैन। हामीले हेरेका छौँ पहिले पनि विभिन्न बहानामा माओवादीको नाम लिएर चुनाव हुन नदिने अनि प्रतिगमनमा देशलाई पुर्याउने। अहिले अब केही नपाएर यो पाँच दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो, त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। नक्कली कानुन बनाएर घोषणा गरेर अध्यादेश मार्फत कानुन ल्याएर यसरी गर्न खोजिरहेको छ। त्यसर्थ यो गठबन्धन देशका लागि दुर्भाग्य हो, एउटा अभिशाप हो देशका लागि। यो गठबन्धन देशलाई कङ्गाल बनाइसक्यो र धेरै अर्थविदहरू, अर्थशास्त्रीहरू भनिरहेका छन् देश उँधो लाग्दै यसै गरी जाने हो भने श्रीलङ्का हुन बेर छैन। हिजो अर्थमन्त्रीले धाक लगाए, हामीसँग यति अरब छ भनेर, अनि बजेट किन कटौती गरेको त, योजना किन काटेको त, ठेकदारलाई बजेट किन निकासा नगरेको, उसले काम गरिसकेको भुक्तानी किन नदिएको, नयाँ नयाँ आयोजनाहरू किन नगरेको, अनि पैसा छ भन्ने काम केही पनि नगर्ने, आयोजना काट्दै जाने, यो किन गरेको? यथार्थमा पैसा सरकारसँग छैन, किनभने पैसा आउने गरी यो सरकारले कामै गरेको छैन, यो त लुटमारमा लागेको छ। त्यसकारण यो सरकार देशका लागि अभिशाप हो, दुर्भाग्य हो। नेकपा एमाले विगतमा आफूले मौका पाउँदा के गर्यो कसो गर्यो, अघि मान्य महेश बस्नेतले भनिसक्नुहुन्छ। हामी कुरा गर्ने होइन, काम गर्ने पार्टी हो, काम गर्ने पार्टी हौँ। हामीले मौका पाउँदा काम गरेर देखाएका छौँ। 51-52 सालमा अल्पमतको सरकार हुँदा होस् कि 72 सालपछि होस् कि अथवा अरू समयमा। अब माधव नेपालले नेतृत्व गरेको बेला, सरकारको नेतृत्व गरेका बेला अथवा उसले झलनाथ खनालले नेतृत्व गरेका बेला पार्टीकै हालत कस्तो बनाउनु भएको थियो उहाँहरूले? पार्टी पार्टी जस्तो थियो र सरकार सरकार जस्तो थियो र उही अलिकति फरक खालको आसेपासे आफन्त नाता गोता प्रत्यक्ष परोक्ष भ्रष्टाचार, यसैमा सरकार लिप्त थियो। नेताहरू नै त्यस्तै हुनुहुन्थ्यो। माधव नेपालको देखियो नि त, सरकारमा जाने बित्तिकै के गर्नुभयो भन्दा उहाँले आफ्नो पिएलाई प्रदेशको गभर्नर बनाउनु। कता एउटा नेताको पिएलाई लगेर गभर्नर, के गभर्नरको पोस्ट भनेको पिएको पोस्ट हो? अरू मान्छे थिएनन्। अनि पिएको पोस्टमा जागिर खाइराखेका मान्छेलाई गभर्नर। उहाँहरूको त्यस्तै हो, आफ्नै मान्छे। तपाईँहरूले देख्नुभएको छ, यत्रो घाइते छन्, यत्रो शहीदका परिवार छन्, यति धेरै शरीरमा गोली बोकेका, गोली ननिकालेका मान्छेहरू अझैसम्म छँदैछन्, अपाङ्गता भएका व्यक्तिहरू छँदैछन्। देशमा ठुलो परिवर्तन आउँछ भनेर प्रचण्डलाई हिजो भ्रमवश साथ दिएका र दुःख पाएका, पीडित भएका उनीहरू अहिले पनि आँसुमा डुबिरहेका छन्। प्रचण्डले एउटा सिट नोमिनेट गर्न पाउँदा, मनोनित गर्न पाउँदा आफ्नो भाइ मनोनित गरे राष्ट्रिय सभामा, आफ्नो भाइ। जनता हेर्ने, कार्यकर्ता हेर्ने त होइन रहेछ। हिजो लडाइँ गर्ने बेलामा यो लडाकु चाहिए, योद्धा चाहिए, कामरेडहरू चाहिए हिजो लडाइँ गर्ने बेलामा। आज नियुक्ति खाने बेलामा भाइ चाहिए, आज नियुक्ति खाने बेलामा ज्वाइँ चाहिए, आज नियुक्ति खाने बेलामा, मन्त्री हुने बेलामा, सांसद हुने बेलामा बुहारी चाहिए, आज भतिजाहरू चाहिए, मेयर हुने बेलामा छोरी चाहिए। छोरीलाई मेयर बनाउन काङ्ग्रेससँग घाँटी जोड्नु पर्यो। जितिँदैन भने लोकतान्त्रिक मूल्य मान्यता जेसुकै होस्, मतपत्र च्यातेर जित्नु पर्यो। प्रचण्डको लोकतन्त्र त्यही। अहिले हामीले प्रचण्ड देखेका छौँ, माधव नेपाल देखेका छौँ, उहाँहरूको म चर्चा गरिरहन चाहन्न, जनताले चिनिसके। अहिले यसो बाहिरबाट हेर्दाखेरि सग्लै छ जस्तो, यसो औँलाले छुनुभयो भने बोक्रो हट्ने बित्तिकै फत्याक फुतुक भएको कुहेको फर्सी जस्ता यिनीहरू चिनिन्छन्। यिनको बारेमा म धेरै केही भन्न चाहन्न। अब तपाईँ हामीले आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा यो वडादेखि लिएर यो पालिका हाम्रो वर्चस्वकै पालिका हो, यस पालिकालाई अझ सबल सशक्त बनाउनु पर्दछ र ललितपुर जिल्लालाई सशक्त बनाउनुपर्छ। यो वामपन्थीहरूको पुरानो किल्ला हो। यसपल्ट पनि ललितपुर जिल्ला वाम किल्ला। वामपन्थी भनेको फेरि भ्रम नरहोस्, अरू कोही पो छ कि भनेर। वामपन्थी भनेको सिङ्गल एमाले हो। एमाले काङ्ग्रेसको पछाडि पछाडि लाग्ने वामपन्थी हुन्छ, काङ्ग्रेसपन्थी भएन पछाडि पछाडि लाग्ने, काङ्ग्रेसको पछाडि लाग्ने काङ्ग्रेसपन्थी, आन्दोलनका पछाडि लाग्ने वामपन्थी। एमाले वामपन्थी, वामपन्थीको वर्गको ओढेका काङ्ग्रेसपन्थी, अरू अरू। हामी कोही झुक्किनु पर्ने अवस्था छैन। त्यसकारण यस निर्वाचनमा तपाईँहरूको नारा बिल्कुल ठिक छ, म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिका। यो अभियानका साथ जनतामा जाउँ। एमालेका उद्देश्यहरू महान छन्, एमाले लिएको बाटो सही छ। यस बाटोलाई सफलतापूर्वक अगाडि बढाउन यो आगामी स्थानीय निर्वाचनको असाधारण महत्त्व छ। एमाले जित्नुपर्छ। व्यक्ति को छोडिदिनुहोस्, असन्तुष्टि यति बेला छोडिदिनुहोस्। असन्तुष्टिमा अल्मलिने बेला छैन हामीसँग। अहिले हामी एकातिर परमादेशी प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, अर्कातिर एमाले भएको अवस्था छ। यस्तो अवस्थामा नेकपा एमाले समझदारीका साथ एकताबद्ध भएर अगाडि बढ्नु छ र हामीले यस एकताले चुनाव जित्नु छ, विभिन्न तहका सरकार बनाउनु छ र देशको विकास गर्नु छ। यस अभियानमा गतिका साथ सरिक हुन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट सबै साथीहरूलाई स्वागत भन्दै, अरू साथीहरूलाई एमालेमा प्रवेश गर्न आग्रह गर्दै र नयाँ वर्ष 2079 साल सबैका लागि सुस्वास्थ्य,